समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
अपराधमा पनि मुद्दा दर्ता गरेर थप अनुसन्धान गरेर यसमा सङ्गठित अपराध अन्तर्गत पनि मुद्दा दर्ता हुन्छ। यसै गरी अब सामान्य यो तासको जुवाको बारेमा हामीले चाहिँ बेला बेलामा चाहिँ यसलाई नियन्त्रण लिने गरेको छौँ। एउटा रामबजारको नजिकबाट रकम कम भयो भने लगभग 6 जना सहित हामीले हिजो नियन्त्रणमा लिएको छ। यसको बारेमा म जानकारी गराउनेछु। र जुन हिजो यो बालिका मृत अवस्थामा फेला पर्यो भन्ने अलिकति जुन अहिले अनलाइनमा आइरहेछ, यसमा चाहिँ खास के छ भने यो जुन चोरी हुँदै गरेको अवस्थाको जुन हामीलाई रिपोर्टिङ भएको थियो, त्यही सन्दर्भमा जिल्ला प्रहरी कास्कीले एउटा चाहिँ अनुसन्धान सुरु गरेपछि केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर हामीले मोटरसाइकलहरू बरामद गरेको अवस्था छ। र यो अवस्था यो जानकारी गराउनलाई यहाँहरूलाई चाहिँ यहाँ चाहिँ आमन्त्रण गरेको हो। खास गरी यो कास्की जिल्लाका विभिन्न स्थानहरूमा मिति समयमा स्कुटर मोटरसाइकल चोरी गरी चोरेका सवारी साधनहरूको नम्बर प्लेट एवं स्वरूपहरू परिवर्तन गरी बेचबिखन गर्ने गिरोहहरू सक्रिय रहेको जुन रिपोर्टिङ सूचनाको आधारमा हामीले 2074 12 महिना 10 गते 9:30 बजे कास्की पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 3 नदीपुरमा फिल्म हलमा पार्किङ गरिरहेका बाइकहरूको त्यहाँ चेक जाँच गर्ने क्रममा चाहिँ हामीले दुईजना व्यक्तिलाई त्यहाँबाट चोरी गर्ने क्रममा नै हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिइसकेपछि त्यसपछि हामीले ती व्यक्तिहरू दुईजना व्यक्तिहरूबाट विभिन्न स्थानहरूबाट उनीहरूको चाहिँ जस्तो कनेक्सन कहाँ छ, चोरी कहाँ कहाँ गरेको छ भन्ने सन्दर्भमा जुन प्रारम्भिक अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले लगभग 19 जना व्यक्तिहरूलाई खास गरी तनहुँमा र तपाईँको चाहिँ के अरे यो स्याङ्जामा गरी 19 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ र 8वटा मोटरसाइकलहरू हामीले चोरीको मोटरसाइकलहरू उनीहरूबाट बरामद भएको अवस्था छ। र यसमा पक्राउ परेका व्यक्तिहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जिल्ला तनहुँ भीमा गाउँपालिका वार्ड नम्बर 6 माझकोट बस्ने वर्ष 22 को दिवस राणा, यसै गरी कास्की पोले मनपा 10 रामबजार बस्ने वर्ष 20 को विकास छेत्री र जिल्ला कास्की पोले मनपा वार्ड नम्बर 10 रामबजार बस्ने वर्ष 19 को अभिषेक सुनुवार, जिल्ला तनहुँ बुङदिकाली गाविस वार्ड नम्बर 3 बस्ने सुन वर्ष 22 को युवराज रुचाल र जिल्ला तनहुँ भीमा नगरपालिका वार्ड नम्बर बागटार बस्ने वर्ष 40 को कीर्त कुमार नेपाली बहादुर नेपाली, जिल्ला तनहुँ भीमा नगरपालिका बागटार बस्ने वर्ष 19 को अर्जुन नेपाली, यसै गरी जिल्ला 12 इनौरा नगरपालिका वार्ड नम्बर 20 गोठबडिया बस्ने वर्ष 17 को उचिर सुरियार, यसै गरी जिल्ला तनहुँ भीमा नगरपालिका वार्ड नम्बर 4 पिरुङ बस्ने वर्ष 22 को सुनिल थापा, यसै गरी भारत मोतिहारी जिल्ला सिक्ताको वर्ष 17 को समाद आलम, जिल्ला स्याङ्जा हरिनाथ नगरपालिका चाङसिङ बस्ने वर्ष 22 को मदन चन्द्र ठकुरी, यसै गरी जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका वार्ड 6 देगा छाप बस्ने वर्ष 22 को अरुण आले, जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका 2 बुरुजा बस्ने वर्ष 22 को 28 को ओम राणा, जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका 4 गिरकोट बस्ने वर्ष 20 को रेशम आले, यसै गरी जिल्ला तनहुँ भीमा नगरपालिका 7 राङरुङ बस्ने वर्ष 22 को रेशम आले, जिल्ला तनहुँ भीमा नगरपालिका 7 पामिङ बस्ने वर्ष 20 को लक्ष्मण परियार, जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका 7 चाङसिङ बस्ने वर्ष 28 को डोला चन्द्र ठकुरी, जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका चाङ
जाऊ न यताबाट, जाऊ कि जाऊ।
चाङसिङ बस्ने वर्ष 24को हिरा सिंह थापा, धिमात नगरपालिका 7 पेरुङ बस्ने वर्ष 19को सुरज राणा। यसै गरी हामीले चोरीमा हामी चाहिँ मुद्दा दर्ता गरेर आवश्यक अनुसार अगाडि बढाउनेछौँ। र यो जुन हिसाबले यिनीहरूले सङ्गठित हिसाबले जुन यो मोटरसाइकल चोरी गर्ने र बेचबिखन गर्ने जुन यिनीहरूले अथवा त्यो र यिनीहरूको भनौँ न काम गर्ने तरिका मोडस अपरेन्डी के हो भन्ने हिसाबले जस्तो अब यिनीहरू यसका पार्ट्स बाइक चोरी गर्ने पार्ट्सहरू खोलेर त्यसलाई बेच्ने पनि हुनसक्छ।
पछाडि हल्ला भयो।
यो हामी अब अनुसन्धानमा यी कुराहरू हामी सबै कुराहरू इन्भेस्टिगेसन गर्छौँ। बाल सुधार गृहमा राखेर अब थप अनुसन्धान हुन्छ। जस्तो हाम्रो बाल सुधार गृहमा छ होइन, बाल सुधार गृहमा राखेर हामी त अनुसन्धान गर्छौँ, कानुनको दायरामा ल्याएर कारवाही चाहिँ गर्छौँ।
कहाँ पुग्दैन नि, 19 जना होइन, 8वटा मोटरसाइकल छैन नि।
अब अरू
अलि पछाडि जाउँ न, ल पछाडि सरौँ त, ल पछाडि।
पुलिसमा चोर्दैन रहेछ, कुट्दैन नि राति यार।
त्यसको छेउमा रहेको जो एउटा चिया पसल छ बिहानी खाजाघर, र यतापट्टि चाहिँ net and clean washing service point भन्नेमा कार्यरत रहेको एकजना 14 वर्षको केटाले 5 वर्षको बच्चीलाई खेलाउन बिगारिदियो भन्ने न्युमा उसले चाहिँ ढुङ्गाले हानेर उसको बच्चीको मृत्यु भएको अवस्था छ। र मृत्युको पश्चात उसले चाहिँ नजिकैको घटनास्थलको अलि अगाडि त्यो खाली जग्गामा त्यो बोराले छोपेर लुकाएको अवस्थामा राति हामीले चाहिँ बच्ची हराएको जुन जानकारी हामीले पाएपछि हामी खोज तलास गर्ने क्रममा उक्त बच्चीलाई चाहिँ हामीले खोज तलास गरेर त्यो ठाउँमा चाहिँ हामीले फेला पार्यौँ र घटनास्थलमा तुरुन्तै सम्भावित व्यक्ति को हुनसक्छ भन्ने हिसाबले अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले त्यो 14 वर्षको जुन फरार रहेको जुन केटा थियो उसलाई हामीले चाहिँ नियन्त्रणमा लिइसकेका छौँ। अब उसको अलिकति नाम चाहिँ अहिले चाहिँ हामी उल्लेख नगरौँ भन्न चाहन्छु। र यसै गरी यसमा खास गरी यो के छ भने यो जुन अघिको चोरीको सन्दर्भमा भन्नुपर्दाखेरि मोटरसाइकल चोरी यो दिवस राणा, विकास छेत्री र अभिषेक सुनार भन्ने यो व्यक्तिहरू यो तिनजनाको ग्रुप यहाँबाट पोखराबाट यिनीहरूले चोरीको एउटा सुरु गरे। त्यसगरी यिनीहरूको चाहिँ यो कनेक्सन यिनीहरूको विकास छेत्री अन्य व्यक्तिहरूलाई पनि यिनीहरू अन्य जिल्ला स्याङ्जामा भयो अनि के अरे तनहुँमा भयो, त्यहाँको उनीहरूको लिङ्क भएको हिसाबले त्यहाँका विभिन्न वर्कसपबाट र त्यहाँ रिकन्डिसन हाउसबाट पनि उनीहरूको चाहिँ उनीहरू मार्फत अन्य ठाउँमा बेच्ने यस्ता पनि भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। र जस्तै Kirti and sons workshop, Kirti Nepali र अर्जुन नेपाली दुईजना हामीले त्यहाँबाट के अरे तनहुँबाट नियन्त्रण लिएको अवस्था छ। र यसरी जम्मा 19 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा ल्याएका छौँ र यिनीहरूलाई चोरी अन्तर्गत के अरे म्याद थपी आवश्यक अनुसन्धान अगाडि बढ्छ। एक जुन व्यक्ति संलग्न छ उसले चाहिँ सम्पूर्ण रूपमा पूर्ण रूपमा उसले कन्फेस गरेको अवस्था छ। र के कारणले बच्चालाई त यो घटना घटाएको भन्ने सन्दर्भमा कुरा गर्नु पर्दाखेरि उसले चाहिँ के भनेको छ भने एउटा उसको खेलाउन उसले बिगारिदियो भन्ने हिसाबले जुन कुरा उसले राखेको छ त्यही कुरोबाट पछि हामीले त्यो घटना केले हानिस् त होइन भन्ने उसमा चाहिँ हामीले त्यो घटनास्थलमा गएर त्यो ढुङ्गा त्यो उसले हानेको त्यो ढुङ्गा पनि हामीले बरामद गरेका छौँ। र अब अन्य कुराहरू थप पोस्टमार्टम रिपोर्टबाट अन्य कुराहरू चाहिँ डिटेलमा पछि हामी चाहिँ खुल्छ यसमा।
त्यो खेलाउन चाहिँ बिगारिदिएको हिजै रहेछ कि अलि पहिलाको घटना चाहिँ।
होइन, अब उनीहरू त्यो काम गर्ने वर्कसप नजिकै अनि त्यो के अरे त्यो बिहानी खाजा पनि नजिकै होइन, उनीहरू आउनु जाने त्यो ठाउँमा भइराख्ने अवस्थामा चाहिँ अब त्यो उसको के भयो उनीहरूको होइन, के कुरामा कुरा मिलेन अथवा खेलाउन बिगारिदियो के भयो, अनि त्यसो त्यो न्युले चाहिँ मैले यसरी चाहिँ के अरे ढुङ्गाले हानेर मारेको भनेर उसले चाहिँ बयान दिएको छ प्रारम्भिक रूपमा।
पछाडि सम्बन्धित व्यक्ति सम्बन्धित बाइकको माथि राखिने।
गोपाल अलिक थोरै पछाडि
हजुर पनि थोरै पछाडि आउनु।
ल
यहाँले राख्न सक्नुहुनेछ। सबै अगाडि
सबैको आएन यार। गोपाल तिमी अलिक पछाडि आउनु त, तिम्रो अलिक भ्याउँछ होइन?
369 हान्नु पऱ्यो।